राष्ट्रको कुराकानी गर्ने हो भने पर्यटन हाम्रो एउटा महत्त्वपूर्ण आयाम हो जसले हाम्रो देशलाई समृद्ध बनाउन सक्छ। मलाई केही विज्ञहरूले भनेको थिए, तपाईँहरूले यस्तो देश पाउनु भएको छ, अरू त धेरै छँदैछ, तिनवटा चिज मात्रैले तपाईँलाई खुवाउन पुग्छ भने, खान पुग्छ भने, सगरमाथा, पशुपतिनाथ र लुम्बिनी, यो तिनवटा मात्रै परिचालन गर्नु हो तपाईँहरूले भने पनि तपाईँहरूलाई खान चाहिँ पुग्छ भन्नुहुन्थ्यो। हाम्रो यत्रो ठुलो सम्भावना छ, यो त दृष्टान्त मात्रै हो, सगरमाथा, लुम्बिनी र चाहिँ पशुपतिनाथ भनेको त। चाहे जनकपुर होस्, चाहे चाहिँ मुक्तिनाथ होस्, चाहे यस्ता हिमालहरूको असङ्ख्य हिमाल श्रृङ्खलाहरू होस्, चाहे रारादेखि अरू तालहरू हुन्, होइन, र विभिन्न चाहिँ हाम्रा जो प्राकृतिक सुन्दरताले भरिपूर्ण छ, ऐतिहासिक, धार्मिक, सांस्कृतिक स्थलहरू छन्, अनि यो सबैले पर्यटन क्षेत्रलाई चाहिँ हाम्रो महत्त्वपूर्ण विकास र समृद्धिको आधार चाहिँ बन्न दिन्छ। त त्यो दिशातिर हामीले धेरै गर्न सकेका छैनौँ। तिनटै सरकारले संयोजन गरेर तलबाट नै यसरी पहल कदमी गरेर हामीले नयाँ नेपाल बनाउने अभियानलाई सफल पार्न सक्छौँ।